पानी खाने?
2082 7 महिना 16 गते, 7 महिना 16 गते
ल उठ्ने हौ मेवा
मेवा खानुहुन्छ?
कान्छो मामा बद्रीले आमालाई भात खुवाउने क्रम,
अब अलि यो अचार है र
बिना पनि मैले त्यत्रो खाएन यत्रो
अब भयो राखेर यो लानु ल, यति
भात खुवाउने क्रम।
ल ल ल ल
यति चाहिँ खानु ल, यति अब यति कहाँ गर्नु न, यति चाहिँ यति
आमालाई भात खुवाउनु पनि धेरै गाह्रो भइसकेको छ आजबाट।
कहाँबाट आयो त्यसले त गइएका
2082
ल ल ल, अब हिँडिसकेन,
हिँडेर
7 महिना 16 गते
यति यो खानु न अचार चाहिँ ल त।
ल
कान्छो मामा बद्रीले आमालाई भात खुवाएको क्रम एकदम धेरै समस्या परिरहेको छ।
ल अब चाहिँ मेवा खानुपर्छ ल एकछिनमा
ल
त्यो अहिले खुवाइदिएँ
ल ल ल
अघि खुवाएको छ मामा, मैले भर्खर खुवाएको छ मामा।
हो, अब एकछिनमा खानु।
ए एकछिन तत्काल नखुवाउँ,
आमा आइज न आइज
कतिखेर खुवाएको मेवा अहिले खुवाएको
दुध चाहिँ खानु नि त ल, दुध
अलिक तासेर खुवाइनँ त मैले।
आइज आइज न आइज
ल, दुध खानु ल, अलिकति
ल ल
के मामा भन्छ खुवाउनु त।
आमै
दुध खानु ल।
ल
यो पिउन
दुध उहिलेदेखि मन पर्दैन नि त बस्न बास्तोला र दिदीलाई, दुईजना उहिले खाएका।
दुध त होइन
दुध त म पनि दुधसँग त भात म पनि खान्न मामा।
विष्णु कुमारी बास्तोला र पुष्कुमार बास्तोलालाई चाहिँ दुध मनपर्ने हो होइन?
माइली सानो खाने।
मामा दुधसँग भात पनि खान सक्छौ?
हजुर,
म खान सक्दिनँ दुधसँग भात हो।
आमा यसरी है पिउनु पिउनु दुध दुध
कस्तो हुन्छ
दुध चाहिँ खानु नि त,
आमा अब है तिमी कहाँ जाऊ?
आमा उर्लारी हुनुहुन्छ, हजुरआमाले तर सम्झिरहेको छ अरे।
खाना खाओस् अरे भन्नुभएको छ आमाले,
हजुरआमाले के भन्नुभयो त आमालाई?
बल गरेर खाना खाओस्, चाँडै निको भएर आओस् भन्दै हुनुहुन्छ।
हजुरआमाले त यस्तै खाएर त निको भयो त हजुरआमालाई होइन अस्ति?
हजुरआमालाई खानुहुन्छ त फेरि बल गरेर?
मजाले खान्छ हजुरआमा।
खाना नखाए त उठ्नु सक्नु पऱ्यो नि फेरि,
अब यति आमा यति धेरै छैन, अब एकै घुल्टीमा सकिन्छ।
पाठ पढाइदिनु भन्दै हुन्थ्यो,
मलाई नल्याएर हौ नमचाउ किन आयो होला नि कृष्ण
के पाठ पढाइदिनु त्यो मलाई भन्दै हुन्थ्यो, ल ल भन्नु,
हजुरआमाले?
तारतम सागर कि खोइ के पढाइदिनु,
तपाईँको त्यो बित्त होला, बित्त है, बित्त प्रणामीहरूको बित्त भन्ने हुन्छ नि, एउटा बित्त के हो?
नानी नल्याएर
तारतम सागर
कोटा पारायण भन्नु नि हौ, कोटा पारायण भन्नु।
ए कोठा पऱ्यो
होइन, त्यो अर्कै हो। तारतम सागर चाहिँ अहिले पढाउनु पऱ्यो मलाई, त्यो पैसा दे भन्दै हुन्छ।
मलाई लिएन मेरो नानीलाई
ल ल, त्यो पहिले काम पहिले गर्नु अनिखेर तिमीलाई पैसा भन्नु।
त्यही भयो, त्यही छ भने 2082 7 महिना 16 गते उर्लाबारीबाट मेरो कान्छो मामा आएर दिदीलाई भात खुवाउने क्रम, एक दुई गाँस भात खानुभयो।
ए भयो, पख्नु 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 पख्नु, त्यो पुस्नु
आजबाट चाहिँ लगभग भात खाने क्रम हिजो 2-3 दिन अगाडिदेखि कम भइसकेको छ दिदीलाई।
कति दुख्यो नखाएको भात
दिदीको शीघ्र स्वास्थ्य लाभको कामना दिनको लागि मामा कान्छो मामा उर्लाबारीबाट आउनुभएको छ।
मर्न मरु ल
किन रिसाउनु भएको आमा? रिसाउनु हुँदैन त आमा।
ग्यास्ट्रिकको दबाई खुवाएको थियो ग्यास्ट्रिक।
मेरो बा लैजा मेरो बाबा लैजा ल
हजुर के अरे
सुरुमै खुवाएको म।
ल
कहाँ जानु? जाने उसलाई फेरि
जाने नि अब अलिक पछाडि निको भएर अलिकति बाटो बनाउँदैछ, बाटो बनाएपछि उहाँ लगेर नुहाइहाल्छ नि होइन?
आमा?
जान बाबा म जाने हो।
तपाईँले आमा, तपाईँले मामालाई सोधेको छ कि छैन? आमालाई कस्तो छ, हजुरआमा कस्तो छ, के सोध्नुभयो?
सोध्नु भयो अघि।
सोध्नुभयो? कस्तो छ सोध्नुभयो?
अब कसो दबाई
ल लु खा
अब के दबाई खानुपर्छ?
दुईजना मेवा खुवाउन
दबाई खाएको?
खुवाएको अहिले नखुवा, अहिले खुवाएको
फेरि खानु भने भात खाएको खाना के हुन्छ त अनि?
दबाई
खुवा नि त दादा, एक सानो खुवा त, लेख्छ।
खान्छ के छ?
किन रुनुभएको आमा?
आइस
अँ।
यसलाई चाहिँ यसो भात खाएर खुवाउँदै कि बरु खाँदै आमाले।
नखाने यहाँ त औ यो कहाँ खान्छु खान्न मिठो खान्छु।
अघि भर्खर खाएको त, भर्खर खाएको छ आमाले। त्यो म्याउ मैले भर्खर खुवाएको छ, राम्रोसँगले खुवाएको छ म्याउ कि त्यो
अहिले राख्नु नि, अलिक भर्खर खाएको छ कि
ल मलाई ल्याऊ है म खान्छु जा आनन्द
छोपेर राख्न, त्यो जस्तो छ त्यही पोजिसन राख्दा,
म त सुतिलो
सुत्ने
यो दबाई खानु दबाई
यो दबाई चाहिँ खानु नि त।
त्यो बाँधेर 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 त्यो प्लास्टिकभित्र हालेर बाँधेर राख्थ्यो, जस्तो त्यस्तो बनाएर आमा भुसुन लाग्छ त्यहाँनिर, सट्टा हालेर बाँधेर राख।
फेरि घरमा राति तिमीलाई
नो फेरि त्यसो होइन,
कान्छा लैजा।
होइन, आरिने आरिने आरिने।
आर्मी भित्र
यस्तो बुझेन केटाले, अनि जेनजीको मान्छे कहाँ बुझ्छ त?
पनि सरेन फेरि।
यस्तो के कान्छ
ए छोप्नु भयो त।
जेनजी ग्रुपहरूले तार्दिन्छन् फेरि त्यस्तै झुडाङ गरेर। हाम्रो नानी पनि बेला बेला यस्तो तारिदिन्छ कि
सेलाइसक्यो, जेनजी सेलाइसक्यो।
काटिदिन्छु।
अनि बिहान उठ उठ भन्नुपर्छ, कति कराएका हौ भन्छ। मसँग त अब उठ्दिनँ अनि।
भन्छु ल,
पक्नु।
म जान्छु।
कहाँ जाने?
केही होइन, आफ्नै माला गयो कि दिन गयो कि।
पिसाब लाग्यो, पिसाब लाग्यो।
छैन।
राति चाहिँ नि निन्द्रा भन्छ निन्द्रामा खटिनुपर्छ। पिसाब नखाएको आँखामा चिर्मिरी पनि खप्की खैनी गरेर खानु।
त्यो लक भएको जस्तो हुन्छ क्या 12-1 बजीबाट उतारे सुतेपछि
त्यस्तै मान्छे हाम्रा किनभने
त सुतेको सुतेको।
लक हुन्छ।
बिरानाले ठाउँ चाहिँ आएको
म मेरो चाचा देखिन्छु भयो फोनको।
जाउँ बिना गाडी।